सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। सो योभन्दा अगाडिको मेरो भिडियो हेर्नुभयो कि भएन, रेसको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नु होला, दामी छ योपालिको। त्यहाँ हेर्नु मेरो क्वालिटी कस्तो छ कमेन्ट गर्नु होला होइन, कस्तो छ। सो त्यस्तै त्यस्तै एकदम तपाईँहरूलाई क्वालिटी र इन्जोय रमाइलो बाइकको बारेमा कसरी राम्रोसँग चाहिँ डिस्क्राइब गरेर दिन सक्छु त्यो हिसाबले म अब लागिरहेको छु होइन। अनि सो आज after a long long time भन्दा पनि हुन्छ है, गोर्खाली दाइसँग हुँदाखेरि मायालु राइड गरेको। सो मायालु दार्चुला पुगेर आए पछाडि मायालु ग्यारेजमै बसिरहेको छ, चिटिक्क भएर टल्केर बसिरहेको रहेछ। सो धेरै पछि सो आजको भ्लग चाहिँ छुट्टै डिफ्रेन्ट हुनेछ तपाईँहरूको लागि, हेर्नुहोस् अनि कमेन्ट गर्नु होला कस्तो लाग्यो भनेर है। धेरै बोल्दिनँ होला म आजको भ्लगमा, एक्सन एक्सनहरू मात्र आउँछ होला है। अनि म पनि एक्साइटेड छु एकदमै है। अनि ल केही नभने अब म जर्सी लाउँछु, ट्याक्कै हेर्नुहोस्, लगाएँ है त। यस्तो छ हात क्या फेरि, बाफ्रे डर पनि लाग्छ हो एकदम, लगाइदिउँ न त। I'm ready, Jersey लगाइसकेँ होइन, अब जुत्ता लाउनु पऱ्यो नि त। भरोसा यसमै छ ल होइन। अब पहिला पहिला यो जुत्ता होइन, यो जुत्ता मलाई याद छ क्या है, 2018मा चाहिँ क्या याद छ क्या मलाई होइन। मसँग जुत्ता नै थिएन, केही पनि थिएन, मसँग एउटा बुट पनि थिएन क्या त्यो बेलामा। अनि मेरो लाइफको म सेकेन्ड रेस खेल्न गएको, जैतै मलाई त्यो बेलामा क्रस फायरले जस बाइक चाहिँ मिलाइदिनु भएको थियो। अनि त्यस पछाडि हुन्छ नि, मैले मेरो साथीले चाहिँ एउटा यहाँसम्म आउने त्यो बुट हुन्छ नि पुरानो पुलिसहरूको, तर सानोवाला क्या, त्यो लगाएर आएको थियो। अनि त्यो आँखाले देखेँ क्या, म त अब त्यति बेला झन्डै स्पोर्ट्स सुज जस्तै त्यही मात्र नै थियो। अनि ओहो यो त अलि छाला हो, यसले मलाई बचाउँछ भन्ने भएको क्या। अनि मलाई ठाउँको ठाउँ रेस हेर्न आएको साथीको नाम पनि भनिदिन्छु म, प्रभाकर गिरी होइन, I remember है। अनि उसको जुत्ता ठाउँको ठाउँ मागेर अनि लगाएर रेस खेलेर पोडियममा आएको क्या, थर्ड आएको क्या त्यो बेलामा क्या। त्यो बेलामा पनि थर्ड आउँदाखेरि युद्ध जिते जस्तो भएको थियो क्या मलाई। जस अब अहिले त्यही मान्छे होइन, लगभग 80,000को बुट लाउँदैछु क्या। अनि हुन्छ नि त त्यो बेलामा बुट लाउँदाखेरि ल ब्रेक हानेको पनि थाहा नहुने है, गियर चेन्ज भएको पनि थाहा नहुने त्यस्तो हुन्थ्यो। अब अनि बुट लाउन नपरे नि हुन्थ्यो जस्तो हुने क्या। अनि अर्को गेममा त अनि बिस्तारै बिस्तारै बुट लाउन सिक्यो है। अनि त्यसपछि त अब अहिले चाहिँ बुट बिना चाहिँ खेल्नै सकिँदैन, कहीँ जानै सकिँदैन क्या, त्यस्तो हुन्छ क्या। अब बुट लगाएर त अब एक्सिडेन्ट हुँदाखेरि यो घोडाहरू प्वाल परेर भित्रसम्म नटहरू छिरिरहेको हुन्छ। अब भनेपछि त्यसरी बुझ्नु न। सो सेफ्टी एकदमै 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 हजारचोटि सोच्नु पनि पर्दैन, एक सेकेन्डमा सोच्ने सेफ्टी फर्स्ट भनेर। सो रेडी भइसक्यो है, I'm fully gear up. अनि अब हाम्रो मायालु कहाँ छ भन्दा CMWमा छ है। अनि मायालु मलाई कुरिरहेको छ, म पनि उसलाई भेट्न एकदमै कुरिरहेको छु। अनि अब चाहिँ यहाँबाट सिधै CMW, let's go. So CMW आइसकेँ होइन, मायालुलाई देखिहाल्नु भयो, मलाई पनि देखिहाल्नु, अघि पनि देखेको हो होइन। अनि अब यसमा चाहिँ हामीले अहिले चाहिँ त्यहाँ दार्चुलाबाट आएपछि यसलाई चाहिँ एक सर्भिसिङ फुल गरिसक्यौँ। सर्भिसिङ ग्रिजिङ मेन भनेको चाहिँ हामी राइड गरेर आएपछि चाहिँ डर्ट बाइकहरूमा चाहिँ ग्रिजिङ गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। अनि त्यो जस एकचोटि ओइ लक भइरहेको, don't disturb here. अनि ग्रिजिङ गर्दाखेरि चाहिँ तपाईँको झ्याउ मान्नु भएन क्या। एक राइड 8 दिन 10 दिन अथवा हप्ता दिन राइड गरेर आए पछाडि एकचोटि ग्रिजिङ गरे पछाडि त्यो सामान चाहिँ मुलायम भएर बसिरहन्छ क्या। अनि तपाईँले ग्रिजिङ गरेन भने अब त्यही त हो नि, हिलोले अब के हुन्छ, फलाम खिया लाग्छ, के के हुन्छ, अनि सामानहरू बिग्रिन्छ, त्यो फेर्नु पर्ने हुन्छ। बरु अहिले थोरै एकचोटि ग्रिजिङ गरे पछाडि लङ टाइमसम्म त्यो हामीले सामान चलाउन सक्छौँ नि त। सानो सानो बुद्धिहरू लाउनु होला। त्यस्तै हो, मलाई अब एकदम हतार भइसक्यो बाइक उडाउन जाम ल। ल CMWबाट आहा, बाइकमा आउने बित्तिकै कस्तो फिलिङ्स नै कस्तो मजाको क्या, वा। ठ्याक्क अब हल्का पेट्रोल हालिन्छ होइन, पेट्रोल त हाल्नु पऱ्यो, पेट्रोल नहाले त मेरो मायालु हिँड्दैन फेरि। मेरो मायालुले चाहिँ मलाई भन्दा बेसी चाहिँ पेट्रोललाई माया गर्छ क्या। हाम्रो दाई फेरि अलवेज यहाँ हिरो भएर बस्छन्। तपाईँले हाल्नुपर्छ यहाँ, त्यहाँ लेखेर हुन्छ।
आइया उता उता भन्दैछ दाइले, अब आफै हालिदिन्छ नि हाम्रो दाइ। दादाको करोडको हिसाब सिद्धिएन, करोडौँको हिसाब।
मैले अस्ति तिम्रो हेरेको थिएँ कि।
रेसको खतरा लाग्यो।
ए अनि डिस्कस पनि भएको थियो नि त।
अँ डिस्कस त अहिले त नेपालभरि भइरहेको नि
केमा हो डिस्कस भएको थियो क्या तिम्रो?
रेसकै बेलामा। त्यो भिडियो हेर्नुभयो, कस्तो लाग्यो भिडियो?
भिडियो सही छ नि।
जहिले सही हुन्छ है। खै अलि हाँस्नु त, वा डायमन्ड हालेर चाहिँ दाइले सुहाउँदो रहेछ यार। मलाई नि हाल्न मन छ। तल्लोपट्टिको दाँतमा हाल्दा चाहिँ के हुन्छ?
निलो निलो हाले भइहाल्यो नि, ट्याक्क लगाएर निलो ब्लू
उतापट्टिको नि हाले हो र त्यो के अर्को चाहिँ मासु अड्क्या हो क्या हो?
सुर्ती हाले।
ए भ्लगमा आइरहेको छ नि फेरि केही हुन्न होइन?
भ्लगमा भ्लग बनाइरह हो।
अँ बनिरह है।
ए ल ल ओके छ।
ल खोइ सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो क्या, 100K पुग्नु लाख।
100 पुग्ला, अब पुग्छ।
अँ भन्नु न, खै भनिदिएको सब्सक्राइब हानिदियो मेरो भाइको भनेर भन्नु न।
भाइको सब्सक्राइब हानिदिउँ ट्याक्क।
वाह अब हालिदिनुहोस्, तेल पनि हालिदिनुहोस्।
यहाँ।
अँ यहाँबाट यस्तो माथि गएर यस्तो एउटा हुइली हान्नुपर्छ यो उकालोमा, ठाडै उकालोमा क्या मजा आउँछ हुइली हान्न छुट्टै। यस्तो गरौँ न यहाँबाट है। अब पहिला चाहिँ यहाँ भर्याङ थियो, अहिले त्यस्तो मिलाएछ है। गर्न मन लाग्यो होइन, त्यहाँबाट यस्तो माथि हल्का हाल्नु पऱ्यो, जेसुकै होस् ल। आया यति त हुनै पऱ्यो होइन। खिचिरह खिचिरह तिमी चाहिँ, म आफै निकाल्छु। त्यहाँसम्म त म पुग्या हो नि। बिस्तारै झर नानी, मायालु बिस्तारै ल बिस्तारै। ओ गुड गुड, टायर पनि म्याटर्स हो के। औरा वाह मजा आयो ल। ठाडै हो नि होइन, जे गर्छ टायरले नि गर्छ क्या। टायर त अगाडि त ठिक छ, पछाडि टायर भए भए ट्याक्कै उक्लिन्थ्यो क्या। मजा आयो। यो अलिअलि ठोक्यो, यस्तो ठोकिने नर्मल हो होइन। टायर अलिकति भएको भए गइहाल्थ्यो, तर केही छैन, धेरै पछि त्यस्तो गरेको है। अब हामी फेरि ब्याक टु हाम्रो हेभन डाँडा है। यस्तो फोहोर थियो अस्ति न त है, अहिले पनि के होला म देखाउँछु। अब एक रकेट जाउँ न त। आमामामामा मजा आयो ल। अब हेभन डाँडा त्यो हेरौँ ल है। सफारी चाहिँ पहिलाको भन्दा चाहिँ खुसी लाग्यो मलाई ल, एटलिस्ट। वा जहिले आए पनि बोरै नलाग्ने ठाउँ क्या। आहा हान्दिउँ अब ड्रोनले खेलाइदिउँ ल, जेसुकै होस् है त।
ओए कस्तो फ्लिप हान्नु खोज्यो।
त्यो कस्तो नजिक आएको, झन्डै हानिदिइसक्यो रहेछ यार।
यही छ।
आइज आइज।
ओए कस्तो बवाल फ्लिप हाने यार त्यसले।
म पनि हानिदिन्छु नि फ्लिप फेरि। आइज आइज। अब यस्तो घाम छ, यस्तो टट्टिरह दाइ यत्रो दुःख गरेर बस्नु भयो, चटपटे त खानै पर्यो होइन। सो दामी चटपटे बन्दैछ, स्पेसल मसला यहाँ ल्याएर देखाइदिनुहोस्, देखाइदिनुहोस्। आम्मामा, हेर न त्यहाँ राइट क्या त्यो मुखै रसाइसक्यो क्या मलाई त। तल हामी जङ्गलभित्र सुट गर्न जाने भनेको होइन, तर चटपटेले गर्दा मुखै अमिलो भएर चाहिँ खानु मन लाग्यो होइन। कतिजनालाई खानु मन लाग्यो, अलिक म खाएर देखाउँछु। मेरो मुखै रसाइसक्यो। ल यस
त्यस्तो है,
बवाल हुनु पऱ्यो दाइ, फेरि बवाल हुनु पऱ्यो।
खाएपछि थाहा भइहाल्छ नि।
ल है ल, ढिलो आयो कडा आयो। हामी अब हेभन डाँडाको चटपटे पसलमा पनि हामी अट्याच भइसकेको छौँ दाइसँग होइन। सो यहाँ हेर्न सक्नुहुन्छ Rajkumar Karki 1 down 5 of racing team Nepal, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। यहाँ आएको बेलामा जे होस् यसो खिच्नु, कुराकानी गर्नु होला है। अनि दाजुकोमा चटपटे खानु होला, स्पेसल बनाउनुहुन्छ है, बन्दै पनि छ, अघि पनि भनिहालेँ। अब लगभग रेडी हुन लागिसक्यो, त्यो मुखै पानी पानी आइसक्यो क्या।
तिमी खाने कि लाने? तिमी खाने होइन त?
कोसेला फेरि लाँदा।
खाएर जाने, खाएर जाने, हामी जङ्गलभित्र गएर खाने भनेको तर कुर्न सकेनौँ हामी है। यो 100 रुपियाँको होला।
धेरै बनाइरहेछ।
ल 100 रुपिस चटपटे, भेरी भेरी स्पेसल। यस्तो थालमा होइन, ससुराले आए जस्तै दाइले चाहिँ खतरासँग गर्नु हुँदो रहेछ यहाँ। चम्चा पनि भिआइपी। यस त्यो मलाई दुनियाँले खाएको, दुनियाँले चाउचाउ खाएको त्यस्तो त्यस्तो हालिदिन्छ नि त सबले त्यो कार्टुन काटेर। अब यति दिएपछि त एटलिस्ट देखियो नि त, अलिक क्वालिटी देखियो होइन। यो ठाउँमा पनि सिक्नुहोस् है चटपटे बेच्नेहरूले यस्तो चाहिँ। मैले एकचोटि चाखिसकेँ त तपाईँहरूलाई म चाखेर देखाइदिन्छु एकचोटि। कतिजनाको पानी आइरह होला। आहा साह्रै मिठो। यो मोबिल कति छ भन्दा पनि ठ्याक्कै हेर्नु पनि पाइन्छ होइन। त्यहाँ ट्याक्क मोबिल पनि त्यहाँबाट आउँछ। आयो आयो आयो
खोइ मोबिल आयो आयो, मोबिल कम भइसकेको छ।
होइन, यति होला त धेरै चाहिँदैन, 1200 ml भएको
1200 ml छैन र ए यहाँ तल तल हुन्छ।
यस्तो छ नि त। अहिले अब त्यत्रो मैले बटारेर आएँ नि त, अनि सबै मासतिर खेलिरहेको हुन्छ कि बिस्तारै तप्प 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 गरेर झर्छ क्या तल। ल जङ्गलतिर यसो फाडेर आउँछु म है, अनि आएर भेटौँला।
ल।
त्यहाँबाट आयो मस्त मस्त खेलेर होइन, यहाँबाट झरियो, फेरि यताबाट गयो, फेरि यहाँबाट झऱ्यो होइन। सो अब हामी चाहिँ जङ्गल जान्छौँ, जङ्गल सर्ट हेरौँ न त होइन। ए जङ्गल मुनतिर गइदिन्छु म त, क्या मजा आउँछ यार। मजा आयो ल, मजा आयो हेर्नु तपाईँलाई नि। ल अब सब्सक्राइब है तिनजनाले, तपाईँको साथीलाई नि भन्नु ल। ल तिनजना दाजुहरूलाई सब्सक्राइब गर्नुलाई। तपाईँहरू त पुरै तिनजना एउटै अफिस छुट्टी भएर आए जस्तो छ हो। ल सही हो, ल घुम्नु होला नि है। ल पुरै जङ्गल जङ्गल हिँडिरहेको छु म होइन। हो एक्लै हो फेरि पुरै। अस्ति नै सिजन हाम्रो वालिङको सिजन भाइसँग आएको बेला हामी दाजुभाइ तलसम्म गएको है, फर्किँदाखेरि त ओहो गाह्रो भएर। सिजन भाइलाई धेरै धेरै माया है, मेरो भाइ जे होस् एकदम मेहनती छ गाइज है, गएर यसो हेरिदिनु होला च्यानल सिजन भ्लग्स वालिङ। अब एकछिन यहाँ हल्का जङ्गलमा रहिला। यहाँ चाहिँ एक्सिलेटर होइन, हामीले यसरी घुइँ लियो भने पनि टायर घुम्छ नि त, त्यही भएर स्लो थोरै एक्सिलेटर थोरै क्लचमा मिलाएर होइन यसरी हिँड्नुपर्छ कि, यसरी खुट्टाको सपोर्ट लिँदै, किनकि फेरि चिप्लिन्छ नि त। क्या मजाले त भइदिरहेको क्या है। थाके एकछिन। यो बवाल एक्सर्साइज हुन्छ क्या बाइक चलाउनु पाउँदाखेरि होइन। जुन यो किरा करा जस्तो भर्खर सुन्नुभयो नि, बाइक तातिएर फ्यान करायो क्या। अनि जे होस् मजाले जङ्गल सङ्गल घुम्यो है। अब यो युट्युब हो कि इन्स्टा हो? ए ल, आज म दुईवटा सर्ट खिचिरहेको छु क्या, इन्स्टा युट्युबतिर पनि होइन। अनि सो इन्स्टाग्राम मेरो कतिजनाले थाहा छैन है, LIRAZSPANIOL Liraj Spaniel भनेर इन्स्टाग्राममा छ, गएर हेर्नु होला है। अनि तपाईँले त्यहाँ दामी दामी पोस्टहरू हेर्न सक्नुहुनेछ। अनि जे होस् आजको जुन गरेको राइड मलाई एउटा एक्सर्साइज जस्तो पनि भयो, जुन मायालुसँगको मेरो अट्याचमेन्ट होइन। अनि जे होस् ऊ पनि खुसी भयो होला, म पनि खुसी भएँ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो त यो टाइपको भ्लग होइन, मलाई कमेन्ट गर्नु होला। अनि 100K पुग्न लाग्छ, यही फ्लोमा मैले भनिदिइहालेँ, सब्सक्राइब हानिदिउँ है नयाँ हुनुहुन्छ भने please subscribe, 100K very very soon. अनि मजा आयो है, मायालुसँग आज लड्यो पनि है। अनि अरू त के भन्न चाहन्छु र, एकदमै खुसी मिल्छ यो गर्नु पाउँदाखेरि होइन। मैले यहाँ थोरै एउटा कुरा गरेँ है, हाम्रो फुटबलर डोना थापा उहाँ हुनुहुन्छ नि, जुन हाम्रो अब अहिले एक्स फुटबलर के के भनेर पोडकास्टहरू आइरहेको हुन्छ नि। अब उहाँको हिजो अलिकति मैले देखेँ टिकटकमा है, त्यो हेर्दाखेरि उहाँको हाम्रो एउटा एउटै मलाई चाहिँ भाइब्स लाग्यो क्या। अब यहाँ पनि त अब not a joke होइन, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, 10चोटि क्या, 10चोटि 10th time undefeated champion of Nepal भनेको त not a joke नि होइन। त्यसमा 150 cc Yamaha पऱ्यो होइन, 200 cc KTM Duke पनि पऱ्यो, अनि 250 cc यी हाम्रो डट बाइकहरू क्रस फायर सबै पऱ्यो नि त। त्यो सबै इभेन्ट मिक्स गरेर पनि 10th time जुन होस् जुनसुकै होस् नि, मैले भनेँ नि अघि 150, 200, 250 जुनसुकै रेस होस्, त्यो सबै रेसमा फर्स्ट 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 हुँदै 10चोटि भने त्यो आफूलाई भन्दाखेरि चाहिँ ओहो कस्तो लाग्छ होइन। जस कतिजना जस मेरो थोरै मान्छेहरू छन्, एकदम बुझिदिने मान्छेहरू पनि छन् होइन, उनीहरूलाई त थाहा छ होइन। यो चाहिँ सबैले थाहा पाउन् भन्ने कुरा एउटा, यो पनि त अब यो हात होइन, अब यस्तो छ आफूलाई छुट्टै छ जे होस् कहानीहरू है। अलि बिस्तारै बिस्तारै थाहा पाउनुहोस् तपाईँहरूले, मेरो पुरानो भिडियोहरू हेर्नुहोस्, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने है। ल म बोल्दा बोल्दा अहिले धेरै नै भावुक भएँ जस्तो फिल हुन थालेको क्या। ल एकदमै इन्जोय गरेँ मैले चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। म बोल्दा बोल्दा धेरै झ्याउला होला। मेरो मायालुको दामी दामी सिनेमेटिक सर्टहरू हेरिदिनु न त। टाढा।
दामी ठाउँ होइन, टक्क चिलसँग फाइट गर्यो, मस्ती गरियो, बाइक उडाइयो, लडियो है। अब सो अब ब्याक टु घर, घर गएर आज म एउटा बर्थडे पनि एटेन्ड गर्नेछु है। वाउ,
Birthday to you. Happy birthday to you. Happy birthday dear Babu. Happy birthday to you.
ल ल है, मैले केक काटेँ।
ल है ल,
जन्मदिनको धेरै धेरै शुभकामना।
कति वर्ष भयो? 30 वर्ष भयो? कति भयो होला?
पहिला आमालाई खानिदिउँ न है।
भयो 30।
कति भयो? ल यस्तो गरेपछि ह्याप्पी बर्थडे हुन्छ, भिडियो भएर रिसाउनु पाइँदैन।
त्यही त।
ल ल ल।
म त लगाइदिन्न।
सबतिर लगाइदिउँ होला नि।
ल ल होइन, खानु खानु।